नमस्ते साथीहरू, आज चाहिँ म तपाईहरुलाई भुस मसिनो पार्ने राइस मिलको बारेमा जानकारी दिन गइरहेको छु। धेरै ठाउँबाट चाहिँ नेपालको अधिकांश ठाउँबाट चाहिँ हामीहरूलाई भुस मसिनो पार्ने राइस मिल चाहियो भन्ने धेरै इन्क्वायरी आएको हुनाले यो भिडियो बनाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ, मेसिन चलाउन एकदमै सजिलो छ। तपाईले यो धान पनि तपाईले बोराबाट होपरमा डाइरेक्ट खन्याउनु पर्दैन। मुनि एउटा धान खन्याउने स्पेस बनाएको हुन्छ, त्यहाँबाट कन्भेयरले आफै धान तानेर लान्छ। तपाईले देख्न सक्नुहुन्छ भिडियोमा कसरी काम भइरहेको छ भनेर हेर्न सक्नुहुन्छ। कन्भेयरबाट अटोमेटिक धान माथि तानेर ल्याइरहेछ। एकदमै काम गर्न धेरै सजिलो अथवा धेरै दुःख पनि पर्दैन। हेर्न सक्नुहुन्छ धानमा भएको ढुङ्गा अथवा त्यो परालका टुक्राहरू सबै मजाले यसले चाहिँ डिस्टोनरको माध्यमबाट सबै छानेर बाहिर फाँकिदिन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ कसरी त्यो भुस र ढुङ्गाहरू निस्किरहेको छ भनेर हेर्न सक्नुहुन्छ। एकदमै धानमा भएको सबै भुस ढुङ्गाहरू चाहिँ एकदमै सेग्रिगेट गरेर अलग्गै ठाउँमा झारिदिन्छ। त्यस पछाडि ती चामल चाहिँ तपाईको यता ग्रेडरको थ्रुबाट चामल निस्किन्छ। जो ग्रेडरमा चामलमा भएको कनिकाहरूलाई पनि यसले सेपरेट गरेर एक ठाउँमा झारिदिन्छ त्यो ग्रेडर मार्फत। हेर्न सक्नुहुन्छ भिडियोमा कस्तो चामल निस्किरहेको छ भनेर देखाइरहेका छौँ। तपाईले भिडियो अन्तिमसम्म हेर्नुहोला, यसको सम्पूर्ण प्रोसेसहरू चाहिँ यो भिडियोमा बताइएको छ। हेर्न सक्नुहुन्छ भुस चाहिँ एकदमै एकदमै मसिनो निस्किएको छ। अरू चाइनिज मेसिनको तुलनामा यसमा चाहिँ भुस एकदमै मसिनो निस्किन्छ। अरू चाइनिज मेसिनहरूमा चाहिँ फग्लेटा फग्लेटा गरेको भुसहरू निस्किन्छ। त्यो भएर धेरै कस्टमरले चाहिँ मसिनो भुस निकाल्ने मेसिन चाहियो भनेर चाहिँ हामीहरूले यो मेसिन स्पेसल्ली चाइनामा कस्टमाइज गर्न लगाएर चाहिँ नेपालमा भित्र्याएका छौँ। मेसिन चाहिँ तपाईँलाई BBN 7021 PM elevator भन्ने हो, हेर्न सक्नुहुन्छ। मेसिन चाहिँ 3 फेजमा चल्छ। 380 भोल्टको बिजुली चाहिन्छ यसको लागि। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। यो चाहिँ धान खन्याउने भाग भयो। बोराबाट तपाईँले यो बेसमेन्टमा तपाईँले धान खन्याएपछि त्यो धानलाई चाहिँ अटोमेटिक यसको एलिभेटरको थ्रुबाट चाहिँ होपरमा लाने काम गर्दछ। हेर्न सक्नुहुन्छ भिडियोमा कसरी काम भइरहेको छ भनेर देखाइरहेका छौँ। यसले चाहिँ तपाईँलाई प्रति घन्टा 450 देखि 600 केजीसम्म धान कुट्ने गर्दछ। अब धानको क्वालिटी हेरेर कतिको सुकेको छ त्यसमा पनि डिपेन्ड गर्छ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ कसरी काम भइरहेको छ भनेर। यदि तपाईहरूलाई पनि यस्तै मेसिन भुस मसिनो पार्ने मेसिन चाहिएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। भिडियोमा हाम्रो कन्ट्याक्ट नम्बर दिएका छौँ। यो मेसिन बारेमा सम्पूर्ण जानकारीहरू त्यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँले लिन सक्नुहुनेछ। मेसिनको प्राइसदेखि लिएर सम्पूर्ण जानकारीहरू त्यो नम्बरमा कन्ट्याक्ट गरेर हामी तपाईँलाई सहजै रूपमा उपलब्ध गराइदिनेछौँ। हेर्न सक्नुहुन्छ कसरी काम भइरहेछ, कसरी चामल निस्किरहेछ, तपाईँले देख्न सक्नुहुन्छ।